Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स फोर्थ इयरको सोलिड स्टेट फिजिक्स अन्तर्गत एउटा एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। आजको यस भिडियोमा will be discussing about the Devi's lattice heat capacity. Davy model of lattice heat capacity भनेको के हो, यसलाई हामीले बुझ्नुभन्दा अगाडि हामीले केही अगाडिको बेसिक कुरा बुझ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मैले केही समय अगाडि I have made a video explaining the classical theory of lattice heat capacity, Dulong's and Peter's law. त्यसमा केही लिमिटेसन्सहरू थिए, त्यो हाई टेम्परेचरको लागि मात्रै काम गर्थ्यो, लोवर टेम्परेचरको लागि त्यो भ्यालिड थिएन। त्यसपछि Einstein came forward and he have propose the Einstein model of lattice heat capacity. तर त्यो पनि के भएन भन्दाखेरि एक्सपेरिमेन्टल रिजल्टसँग एग्री गरेन। त्यसपछि another physicist came into the play, his name was Peter Debye, and he propose new theory of lattice heat capacity, जसलाई हामी के भन्छौँ भन्दाखेरि Debye model of lattice heat capacity. आज हामी त्यही Debye model of lattice heat capacity discuss गर्दैछौँ। सबैभन्दा सुरुमा टपिकको नाम लेखौँ। सो आजको टपिक जुन रहेको छ त्यो चाहिँ के रहेको छ भन्दाखेरि Deby's model of lattice heat capacity, of lattice heat capacity. सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आइन्स्टाइन मोडल र डेभिज मोडलमा के अन्तर छ त्यही बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा एजम्सन्सको बारेमा कुरा गरौँ। एजम्सन्स, आइन्स्टाइन मोडल जुन थियो, Einstein model of lattice heat capacity, त्यो somehow it was correct, but त्यहाँनिर एउटा मेजर लिमिटेसन के थियो भन्दाखेरि ओभर सिम्प्लिफाइड थियो क्या, धेरै कुरा ओभर सिम्प्लिफाइड गरिएको थियो। त्यहाँमध्ये मेन खास कुरा के थियो भन्दाखेरि जुन एटम्सहरू हुन्छ सोलिडमा, उनले के माने भन्दाखेरि एटम्सहरू भाइब्रेट गर्छन् फाइनाइट टेम्परेचरमा भनेर माने, that is valid. एउटा कुनै फाइनाइट टेम्परेचरमा एटम्सहरू भाइब्रेट गर्छन् in a crystal, in a solid, त्यो कुरा ठिक छ। तर उनले चाहिँ के भने भन्दाखेरि they vibrate with their natural frequency भनेर भने। सबै एटम्सहरू छन् तिनीहरू आफ्नै फ्रिक्वेन्सी, नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट गर्छन् भनेर माने। बट हामीले धेरै पटक के पढेको छौँ भन्दाखेरि जुन सोलिड हुन्छ, जुन एउटा क्रिस्टल छ, त्यसमा एटम्सहरू कसरी बाँधिएका हुन्छन् भन्दाखेरि बाई इन्भिजिबल स्प्रिङ तरिकाले उनीहरू बाँधिएका हुन्छन्, डोरीले बाँधिए जस्तो तरिकाले एउटा इन्भिजिबल डोरी छ एक आपसमा, त्यस्तो तरिकाले बाँधिएको छन् भनेर हामी एउटा इलास्टिक वायरको रूपमा पढ्ने गर्छौँ। सो यहाँनिर डेभीले चाहिँ के भन्दैछन् भन्दाखेरि एटम्स भाइब्रेट गर्छन्, जुन आइन्स्टाइनले भनेको थियो त्यो कुरा सही हो, तर atom don't vibrate with their natural frequency, instead they vibrate like a coupled oscillator. एक आपसमा कपल्ड छन्, they vibrate like a coupled oscillator. For example मानिलिउँ मसँग यहाँ दुईवटा मार्कर छ, consider they are atoms. So Einstein के भन्दैछन् भन्दाखेरि यो दुइटै भाइब्रेट गर्छ, आफ्नै तरिकाले भाइब्रेट गर्छ, एउटाले अर्कोलाई इन्फ्लुएन्स पार्दैन भनेर भन्दैछन्। तर डेभीले यहाँ के भन्दैछन् भन्दाखेरि they vibrate, कसरी भाइब्रेट गर्छन् भन्दाखेरि एउटा भाइब्रेट गर्दा अर्कोलाई पनि इन्फ्लुएन्स पार्छ, त्यसरी यिनीहरू भाइब्रेट गर्छन् लाइक अ कपल्ड ओसिलेटर भनेर यहाँ मान्दैछन्। सो यहाँनिर पहिलो हामीले एजम्सन जुन चाहिँ आइन्स्टाइनमा हामीले इन्डिपेन्डेन्टली एटम्सहरू भाइब्रेट गर्छन् भनेर भनेको थियौँ विथ their natural frequency, यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि atoms vibrate but not independently but as a coupled oscillator. Number वानमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि every atoms in a crystal अथवा in a solid vibrate with their यसरी लेखौँ as coupled oscillator and not independently, and not independently. So यहाँनिर आइन्स्टाइन मोडल भन्दा यो अलिकति फरक के हुन्छ भन्दाखेरि एटम्सहरू they vibrate like a coupled oscillator and not independently. So their frequency of vibration depends upon another atom, अर्को एटमको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। Now number टूमा यो जुन भाइब्रेसन यहाँनिर म भन्दैछु, अर्को एउटा पोइन्ट पनि त्यहाँभन्दा फरक पोइन्ट के आउँछ भन्दाखेरि यहाँ जुन भाइब्रेसनको कुरा गर्दैछौँ, the vibration is not it is, यसको जुन फ्रिक्वेन्सी छ जुन भाइब्रेसनको, त्यो फ्रिक्वेन्सी चाहिँ एउटा छैन, instead there is a continuous spectrum of frequency. So number टूमा vibration in a solid have continuous spectrum of frequency, spectrum of frequency. त्यो जुन भाइब्रेसन छ एउटै भाइब्रेसनले पनि यिनीहरू एउटै फ्रिक्वेन्सीले पनि भाइब्रेट गरिरहेको छैन, एउटै फ्रिक्वेन्सीले पनि भाइब्रेट गर्दैन। Instead the vibration in a solid have continuous spectrum of frequency, यानि कि फ्रिक्वेन्सी जुन छ त्यो एउटा कन्टिन्युस सिरिजमा छ, ठिक छ, त्यसको भ्यालु जतै पनि हुनसक्छ, बट जिरोदेखि डी ओमेगा डीसम्म, एउटा जिरोदेखि फ्रिक्वेन्सी जिरोदेखि लिएर एउटा फिक्स्ड भ्याल्यु जसलाई हामी ओमेगा डी भन्छौँ, डेभिज फ्रिक्वेन्सी भन्ने गर्छौँ, त्योसम्मको जुनै पनि भ्यालुमा फ्रिक्वेन्सी जुन हुन्छ, सरी भाइब्रेसन जुन हुन्छ त्यसको फ्रिक्वेन्सी जति पनि हुनसक्छ between 0 to omega d. Omega d भनेको के हो भन्दाखेरि the maximum frequency, ठिक छ, and maximum frequency of vibration, र यसलाई हामी डेभिज फ्रिक्वेन्सी पनि भन्ने गर्छौँ। सो नम्बर टूमा उनले के भन्दैछन् भन्दाखेरि जुन यो भाइब्रेसनको हामी कुरा गर्दैछौँ, यिनीहरू भाइब्रेसन गर्दाखेरि पनि they possess frequency and that frequency varies from 0 to omega d. So there is a continuous spectrum of frequency. The maximum frequency, there exists a maximum frequency, there exists a maximum frequency called David's frequency. यसलाई हामी ओमेगा डी भनेर लेख्ने गर्छौँ। यो दोस्रो एजम्पसन यहाँनिर डेभीले मान्दैछन् कि फ्रिक्वेन्सी जुन हुन्छ ओसिलेटरको, के अरे भाइब्रेसनको, त्यो कस्तो छ भन्दाखेरि that is a continuous spectrum and यो जुन कन्टिन्युस स्पेक्ट्रम छ म्याक्सिमम फ्रिक्वेन्सी चाहिँ ओमेगा डी हुन्छ भनेर यहाँनिर उनले मान्दैछन्। नम्बर थ्रीमा the total number of mode of vibration, त्यही अगाडिकै कुरा आउँछ, total number of mode of vibration, total number of mode of vibration is always 3n। यो कति हुन्छ? 3n हुन्छ, र एन भनेको टोटल नम्बर अफ एटम्सहरू हुन्। सो यो तिनवटा these are the postulates or you can say the assumptions made by Davy for the Davy's model of lattice heat capacity. यो तिनवटा एजम्पसन हामीले बुझ्नु पर्यो। सो हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि सबैभन्दा सुरुमा एटम्सहरू हुन्छ, they act like a coupled oscillator and not they do, यिनीहरूको जुन हुन्छ they don't vibrate independently. Number टूमा यो जुन भाइब्रेसन छ it shows a continuous spectrum of frequency. Frequency जुन हुन्छ त्यसको जे जति पनि हुनसक्छ between 0 to omega d. Omega d भनेको यसको म्याक्सिमम फ्रिक्वेन्सी हो जसलाई हामी डेभिज फ्रिक्वेन्सी भन्ने गर्छौँ, नेम्ड आफ्टर पिटर डेभी। र total number of mode of vibration कति हुन्छ? 3n हुन्छ, वेयर एन भनेको के हो? Number of atoms, total number of atoms in a solid. यो हामीले जान्नु पर्यो। अब यही मोड अफ भाइब्रेसनको बारेमा हामी कुरा गरौँ। नाउ अब डेरिभेसन हामी कसरी गर्छौँ त एक एक गरी बिस्तारै बिस्तारै बुझ्दै जाउँ। सबैभन्दा सुरुमा सपोज मानिलिउँ, consider a solid is subjected to elastic vibration. मानिलिउँ हामीसँग एउटा सोलिड छ जसलाई which is subjected to elastic vibration. यसको मतलब के हो? एउटा सोलिड छ त्यसलाई कुनै फाइनाइट टेम्परेचरमा राखियो, कुनै फाइनाइट टेम्परेचरमा राखेपछि त्यो भाइब्रेट गर्छ, तर मेबी त्यसले एउटा इलास्टिक भाइब्रेसन नहोला होइन, जहाँबाट स्टार्ट भएको त्यही मिन चाहिँ नआउला, ठिक छ। जुन इलास्टिक नेचर देखाउनु पर्यो क्या, जहाँदेखि सुरु भएको त्यहीँ पुग्नु पर्यो, त्यस्तो नेचर नदेखाला। तर हामी चाहिँ के मान्दैछौँ, for simplicity consider a solid is subjected to elastic vibration. यसको मतलब सोलिडलाई कुनै फाइनाइट टेम्परेचरमा राखेको छौँ, फाइनाइट टेम्परेचरमा राखेपछि त्यो भाइब्रेट गर्छ, अनि हामीले चाहिँ सजिलोको लागि इलास्टिक भाइब्रेसन लिएको छौँ। कुनै एउटा सोलिडलाई यदि मैले इलास्टिक भाइब्रेसनमा राखेँ भने के हुन्छ त भन्दाखेरि दुई खालका भाइब्रेसन्सहरू अब्जर्भ हुँदो रहेछन्। Then two kinds of vibrations are observed. नेचरमा दुई खालका भाइब्रेसन्सहरू देखिँदो रहेछन्, and they are number one transverse vibration, number two longitudinal vibration. अब हामी थ्योरी पार्टमा लागिसक्यौँ है। एउटा सोलिडलाई मैले के गरेँ, इलास्टिक भाइब्रेसन दिएँ र दुई खालका भाइब्रेसन्सहरू अब्जर्भ भयो त्यसमा, एउटा ट्रान्सभर्स भाइब्रेसन, अर्को लङ्गिट्युडनल भाइब्रेसन, ठिक छ। यो इलास्टिक भाइब्रेसनकै प्रकार भयो। अब हामीलाई चाहिन्छ number of mode of vibration, transverse vibration कति र number of mode of longitudinal vibration कति, त्यो हामीलाई चाहिन्छ। ओके, तर त्यो निकाल्न त्यति सजिलो छैन, किनभने हामीलाई थाहा छ फ्रिक्वेन्सी रेन्ज भनेको जिरोदेखि ओमेगा डीसम्म हो, यो फ्रिक्वेन्सी रेन्ज हो। हामीले के गर्नुपर्नेछ भन्दाखेरि जम्मा जम्मी total number of transverse vibration कति हो त्यो निकाल्नु पर्नेछ, जम्मा जम्मी लङ्गिट्युडनल भाइब्रेसन कति हो त्यो हामीले निकाल्नुपर्छ, number of mode of vibration. त्यो निकाल्नको लागि हामी के गर्छौँ, एउटा स्मल सेक्सन लिन्छौँ। मानिलिउँ फ्रिक्वेन्सी ओमेगादेखि ओमेगा प्लस डी ओमेगासम्म यति रेन्जमा number of mode of transverse vibration कति अनि number of mode of longitudinal vibration कति, त्यसको फर्मुला छ। सो त्यो फर्मुला हामी युज गरेर number of mode of transverse vibration plus number of mode of longitudinal vibration गर्छौँ। यो यति लिमिटमा, ओमेगादेखि ओमेगा प्लस डी ओमेगासम्म। सो यति लिमिटमा total number of mode of vibration कति हो भन्ने थाहा हुन्छ यो दुईटा जोडेपछि। अनि त्यसलाई इन्टिग्रेट गरेपछि जिरोदेखि ओमेगा डीसम्म इन्टिग्रेट गऱ्यो भने total number of mode of vibration आउँछ। र total number of mode of vibration भनेको मैले अघि यहाँनिर लेखेको छु कति हो, 3n हो। सो कुरा बुझ्दै हुनुहुन्छ होला। सुरुमा हामी के गर्छौँ भन्दाखेरि फर्मुला लगाउँछौँ, ओमेगादेखि ओमेगा प्लस डी ओमेगासम्म number of mode of transverse vibration कति त्यो लेख्छौँ, number of mode of longitudinal vibration कति यो रेन्जमा त्यो लेख्छौँ फर भोल्युम भी। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई त्यो दुइटालाई जोड्यौँ भने total number of mode of vibration आयो, किनभने ट्रान्सभर्स र लङ्गिट्युड जोडेपछि त total number of mode of vibration आयो, दुइटै भाइब्रेसन जोडेको छौँ। त्यो total number of mode of vibration निकाल्नको लागि त हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो जिरोदेखि ओमेगा डीसम्म, त्यो भन्दाखेरि पुरै सोलिडको आउँछ र त्यसलाई त्यो should be equal to 3n, त्यो चाहिँ कतिसम्म इक्वल हुनु पऱ्यो, 3nसम्म हुनु पऱ्यो। अलिकति बुझ्न तपाईँलाई गाह्रो होला, गर्दै गर्दाखेरि सजिलो हुन्छ। So now the number of modes of vibration, transverse vibration for volume अथवा within volume V in frequency range omega to omega plus d omega is, यो ट्रान्सभर्स भाइब्रेसन कतिवटा मोड अफ भाइब्रेसन्स कति छ त ट्रान्सभर्स भाइब्रेसन ओमेगादेखि ओमेगा प्लस डी ओमेगासम्म भन्दाखेरि फर्मुला सम्झिनु होला, volume V omega square by pi square अनि भिटी क्युब, भिटी भनेको velocity of transverse vibration, d omega, d omega भनेको थिकनेस भयो, ओमेगादेखि ओमेगा प्लस डी ओमेगा भनेपछि डी ओमेगाले मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ। यो भनेको नम्बर अफ ट्रान्सभर्स भाइब्रेसन भयो in this volume V, V भोल्युममा यति रेन्जमा यति फ्रिक्वेन्सीमा नम्बर अफ मोड्स यति हुन्छ, सम्झिनु होला। यो ट्रान्सभर्स भाइब्रेसन भयो, number of modes of transverse vibration. अब लङ्गिट्युडनल भाइब्रेसन यसको ठ्याक्कै आधी हुन्छ। So again the number of modes of same लेख्नु होला, लङ्गिट्युडनल भाइब्रेसन मात्रै फरक हो यहाँ, लङ्गिट्युडनल भाइब्रेसन र रेन्ज भनेको यही हो, ओमेगादेखि omega plus d omega. V भोल्युमको लागि कति हुन्छ त भन्दाखेरि भी ओमेगा स्क्वायर ठ्याक्कै आधी 2 पाई स्क्वायर भिएल क्युब, यहाँनिर भिएल हुन्छ किनभने भेलोसिटी अफ लङ्गिट्युडनल भाइब्रेसन भन्नु पऱ्यो, अनि डी ओमेगा। त्यो ट्रान्सभर्स भाइब्रेसन भनेको यति हुने रहेछ नम्बर अफ मोड्स, र लङ्गिट्युडनल भाइब्रेसनको नम्बर अफ मोड्स भनेको यति हुने रहेछ। यो दुइटैलाई जोड्ने हो भने total number of modes of vibration आउँछ विदिन this range, ओमेगादेखि omega plus D ओमेगासम्म। So the total number of modes of vibration is, दुइटैलाई जोड्ने मोड्स अफ भाइब्रेसनलाई जोड्दाखेरि within volume V in frequency range omega to omega plus d omega is कति हुन्छ त भन्दाखेरि यो दुइटालाई जोड्नु पर्यो। अब यहाँबाट कमन के के छ त भन्दाखेरि भी ओमेगा स्क्वायर कमनै छ, पाई स्क्वायर कमनै छ, यतापट्टि यो कति आयो 1 बाई भिटी क्युब बाँकी रह्यो, velocity of transverse vibration plus 1 by यहाँनिर कति भयो भन्दाखेरि 2 रह्यो भिएल क्युब अनि डी ओमेगा पनि कमन आउँछ। सो यो भनेको के भयो भन्दाखेरि these are the numbers of vibration, numbers of modes of vibration within this range, यति रेन्जमा। ओके, अब हामीलाई थाहा छ यो पुरैमा फ्रिक्वेन्सी जुन छ त्यो जिरोदेखि ओमेगा डीसम्म छ र यो पुरै रेन्जमा चाहिँ नम्बर अफ मोड भनेको 3n छ। सो यानि कि यसलाई मैले यदि इन्टिग्रेट गरेँ with the limit 0 to omega d भने भ्यालु कति आउँछ, 3n आउँछ। सो now since यो हामीलाई चाहिन्छ त्यो भएर गर्छौँ हामी total number of modes equal to 3n, तर यो त पुरै लिमिटमा हो, जिरोदेखि ओमेगा डीसम्म हो। सो इन्टिग्रेसन जिरोदेखि omega d V omega square pi square 1 by VT cube 1 by 2 VL cube गर्दा डी ओमेगा गर्दा कति आउनु पर्यो, 3n आउनु पर्यो। यसमा पनि हामीलाई केही समस्या छैन होला। अब म के गर्छु भन्दाखेरि यहाँनिर यो दुईवटा चाहिँदैन, मैले यहीँनिर लेख्ने भएँ। यहाँनिर अब इन्टिग्रेसन गरौँ, ठिकै छ। यसलाई मैले अहिले चाहिँ मैले यहीँ लेखेँ।
भी कन्स्टेन्ट भयो बाहिर निस्क्यो, ओमेगा स्क्वायर अरू ठाउँमा छैन। सो ओमेगा स्क्वायरको यदि हामीले इन्टिग्रेसन गऱ्यौँ भने ओमेगा क्युब बाई 3 हुन्छ। लिमिट हालेपछि यहाँ जिरोलाई त लेख्नै परेन, ओमेगा डी क्युब हुन्छ। Omega d cube by 3 pi square 1 by VT cube 1 by 2 VL cube equal to 3 n हुन्छ। यति मैले लेख्न पाएँ। फर्दर मैले यहाँनिर म के गर्छु भन्दाखेरि इन्टिग्रेसनमा हामीले सजिलोको लागि सम्झिनु होला, इन्टिग्रेसनको लागि हामीले जे जे एड गऱ्यौँ नि इन्टिग्रेसनमा, जस्तो के एड भयो त यो र योमा भन्दाखेरि ओमेगा डी क्युब बाई 3, यसलाई उता पठाइदिउँ। सो 3 इन्टु 3 हुन्छ 9, ओमेगा डी क्युब उता आउँदा डिभाइड हुन्छ, अरू जस्ता त्यस्तै। सो यहाँनिर भी बाई यो हामीलाई चाहिन्छ, त्यो भएर म लेख्दैछु by pi square 1 by VT cube 1 by 2 VL cube equal to 9n divided by omega d को क्युब, यति बाँकी रहने भयो। So this is my equation number 2। यो मलाई चाहिन्छ, त्यो भएर यसलाई मैले लेखिरहेँ, इक्वेसन नम्बर 2 भयो। नाउ अब म के जान्छु भन्दाखेरि अब फेरि मैले यसलाई मेटाइदिएँ। Now the average energy of atomic oscillator is, again लेख्नु होला म सँगसँगै नोट बनाउनु होला, the average energy of atomic oscillator is, oscillator per mode of vibration is E bar equal to h cut omega E h cut omega by kBT minus 1। यो भनेको के भन्दाखेरि the average energy of atomic oscillator for one mode of vibration, एक मोड अफ भाइब्रेसनको लागि एटोमिक ओसिलेटरको एनर्जी यति हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि ओमेगादेखि ओमेगा प्लस डी ओमेगाको बिचमा, ओमेगादेखि ओमेगा प्लस डी ओमेगाको बिचमा number of mode of vibration कति हो त भन्दाखेरि यहाँनिर लेखेको छ। यो भनेको त within omega to omega plus d omega बिचमा number of mode of vibration हो र एक मोड अफ भाइब्रेसन भनेकोमा एनर्जी यति हुन्छ, एक मोड अफ भाइब्रेसनको एनर्जी यति हुन्छ। जम्मा जम्मी ओमेगादेखि ओमेगा प्लस डी ओमेगाको बिचमा मोड अफ भाइब्रेसन यति छ। यति बिचमा, यति रेन्जमा जम्मा जम्मी एनर्जी कति हो त भन्दाखेरि यो इन्टु यो गर्नु पर्यो र फेरि त्यसलाई मैले इन्टिग्रेट गरेँ फ्रम 0 टु ओमेगा डी भने टोटल थर्मल एनर्जी निस्क्यो कि निस्केन? बुझ्नु है। एउटा एभरेज एनर्जी भयो एटोमिक ओसिलेटरको पर मोड अफ भाइब्रेसन, एक मोड अफ भाइब्रेसनको एनर्जी यति, ओमेगादेखि ओमेगा प्लस डी ओमेगाको बिचमा मोड अफ भाइब्रेसन यति हुन्छ। यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ? यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने यति रेन्जमा एनर्जी आउँछ, थर्मल एनर्जी आउँछ। सो मैले फेरि त्यो एनर्जीलाई इन्टिग्रेट गरेँ from 0 to omega D भने के आउँछ भन्दाखेरि टोटल थर्मल एनर्जी आउँछ within the given range, within the given volume, 0देखि omega डीसम्म। र त्यो थर्मल एनर्जीलाई म के गर्छु भन्दाखेरि डेरिभेटिभ गर्छु विथ रेस्पेक्ट टु टी, अनि के आउँछ? ल्याटिस हिट क्यापासिटी आउँछ। त्यसरी हामी जान्छौँ। अहिले बुझ्नु भएन भने केही छैन, अब एक एक गरी बिस्तारै जाउँ। So average energy of atomic oscillator per mode of vibration यति हुन्छ। यति मोड अफ भाइब्रेसनको लागि कति हुन्छ त भन्दाखेरि now the thermal energy within omega to omega plus d omega, यो रेन्जमा, यो जुन इन्फाइनाइटसिमल एउटा जुन लेन्थ छ यसमा यति फ्रिक्वेन्सीमा चाहिँ एनर्जी कति हुन्छ त भन्दाखेरि त्यसलाई मैले थर्मल एनर्जीलाई डियु लेखेँ भने h cut omega E h cut omega by kBT minus 1 into के गर्नु पर्यो भन्दाखेरि यति छ मोड अफ भाइब्रेसन, यति लेख्नु पर्यो V omega square pi square 1 by VT cube 1 by 2 VL cube d omega। यति हुने भयो। अब यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि यो जुन इक्वेसन नम्बर 2 मा मैले लेखेको थिएँ यो V by pi square 1 by VT cube plus 1 by 2 VL cube, यसको सट्टामा यो कति लेख्न मिल्यो? 3n by omega d cube लेख्न मिल्यो। सो अब यहाँ इक्वेसन नम्बर 2 म युज गर्छु र यसलाई पनि हटाइदिन्छु, यसलाई मैले मेटाइदिएँ। अब यो हामीलाई चाहिँदैन। यहाँनिर हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर एच कट ओमेगाको ओमेगा लेख्ने ई, अथवा यो गरौँ न, ओमेगा त यहाँ चाहिएन नि, ओमेगा स्क्वायर ओमेगा भनेपछि ओमेगा क्युब लेख्न मिल्यो, E h cut omega by kBT minus 1 भनेर यसलाई लेख्न मिल्यो। पाई स्क्वायरको ठाउँमा भीको ठाउँमा र यसलाई हटाउनु पर्यो भनेपछि यसको ठाउँमा मैले 9n by omega d cube लेख्न मिल्यो अनि बाँकी रह्यो डी ओमेगा। सो यति हुने रहेछ thermal energy within this range, यो सानो रेन्जमा इन्फाइनाइट सिमल रेन्जमा चाहिँ यति हुने रहेछ थर्मल एनर्जी। यानि कि यो भनेको 9n h cut omega cube E h cut omega by kBT minus 1 into omega d cube अनि माथिपट्टि डी ओमेगा हुने रहेछ। यो भनेको यति रेन्जमा थर्मल एनर्जी हो। अब हामीलाई थर्मल एनर्जी त यो पुरैमा चाहिएको छ, 0 देखि ओमेगा डीसम्म चाहिएको छ। त्यो भएर फेरि म के गर्छु भन्दाखेरि फेरि मैले यसलाई इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। The thermal energy, the total thermal energy भनिदिउँ न, thermal energy is U equal to integration, यसलाई मैले इन्टिग्रेट गर्नु पर्यो र इन्टिग्रेट म कहाँदेखि कहाँसम्म गर्छु भन्दाखेरि 0 देखि ओमेगा डीसम्म इन्टिग्रेट गर्छु। त्योभन्दा अगाडि सजिलोको लागि तपाईँहरूले कन्सटेन्टहरूलाई बाहिरै लेख्न सक्नुहुन्छ, ठिक छ। यो अब जसरी सजिलो आफूलाई आइडिया लगाएर गर्नुपर्ने हुन्छ। 9 कन्सटेन्ट भयो बाहिर लेखिदिउँ, एन कन्सटेन्ट भयो, एच कट कन्सटेन्ट भयो, ओमेगा क्युबलाई त लेख्न मिलेन, डी ओमेगाको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो, यसलाई परेन, यो निकाल्दा भयो, ओमेगा डीलाई चाहिँ निकाल्दा भयो, omega cube E h cut omega by kBT minus 1 अनि डी ओमेगा। यति बाँकी रह्यो। This is the thermal energy, सबै टोटल थर्मल एनर्जी यति भयो। अब हामी के गरौँ भन्दाखेरि अब हामी ल्याटिस हिट क्यापासिटी निकालौँ। सो now again जुन ल्याटिस हिट क्यापासिटी छ, एगेन फेरि ल्याटिस हिट क्यापासिटी चाहिँ कति हुन्छ त भन्दाखेरि ल्याटिस हिट क्यापासिटी भनेको हामीलाई थाहा छ, त्यो भनेको CLAT लेख्दा भयो। सो ल्याटिस हिट क्यापासिटी कति हुन्छ हामीलाई थाहा छ, फर्मुला du by dt हो। सो यानि कि मैले यसलाई के गर्नु पर्यो भन्दाखेरि टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, डिफ्रेन्सिएट गर्नु पर्यो। सो एगेन यहाँनिर के छ भन्दाखेरि यतापट्टि मैले लेखेँ, अलिक काम लाग्न सक्छ, त्यो भएर यतापट्टि मैले लेखेँ 9n h cut omega d cube integration 0 to omega d। यहाँनिर टीको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। सो ओमेगा भनेको त यहाँ कन्सटेन्ट जस्तो भयो, ओमेगा क्युबको ओमेगा क्युब, यहाँनिर टी छ। अब यसको हामीले के गर्नु पर्यो, यो एक्सप्रेसनको 1 बाई एस यसको चाहिँ के गर्नु पर्यो भन्दाखेरि डेरिभेटिभ गर्नु पर्यो। यसको डेरिभेटिभ गर्दाखेरि यहाँ सुरुमा माइनस आयो, E h cut omega by kBT minus 1 को स्क्वायर, त्यसपछि यसको मात्रै गर्दाखेरि E h cut omega by kBT, त्यसपछि यो पावरको गऱ्यौँ भने h cut omega by kBT square हुन्छ, यहाँ माइनस आउँछ D U A D omega, D ओमेगाको D omega, यति हुने भयो। फर्दर फेरि कन्सटेन्टहरू बाहिर निकालौँ, माइनस माइनस प्लस भइगयो, एच कट बाहिर निस्किन्छ, 9n h cut square omega d cube, omega र यहाँ ओमेगा क्युब भयो, सरी ओमेगाको पावर 4 चाहिँ भयो, 3 अलरेडी थियो, एउटा आएपछि 4 भयो, केबी बाहिर निस्क्यो, टी स्क्वायर पनि बाहिर निस्क्यो, कन्सटेन्ट भयो, डिभाइडेड बाई यहाँनिर ओमेगा छ, बाहिर निकाल्न मिलेन, E h cut omega by kBT minus 1 को स्क्वायर अनि E h cut omega by kBT d omega. तो यति भयो। अब हामी सजिलोको लागि के गर्छौँ भन्दाखेरि यो h cut omega by kBT र एक्स कन्सिडर गर्छौँ। त्योभन्दा अगाडि अलिकति यसलाई मिलाउँ, सजिलोको लागि यसलाई एक्स चाहिँ बनाउँछौँ। त्यो बनाउनको लागि अलिकति स्टेप फरवर्ड हामीले जानुपर्ने हुन्छ, त्यो भएर अलिकति यसलाई अहिले नै मैले एक्स लेखिनँ। फर्दर हामी के गरौँ भन्दाखेरि यसलाई म यता माथि भेटाइन्छु, त्यो अलिकति लेन्दी छ है। फर्दर अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि 9n h cut square by omega d cube KB T square 0देखि omega D. अब यहाँनिर ओमेगा छ नि, ओमेगा छ, अब यहाँनिर मैले यसलाई यता पनि फर्दर बढाएँ, यहाँनिर एउटा ब्राकेट पनि मैले दिइहालेँ। ओमेगाको ठाउँमा हामी यो लेखौँ, h cut omega by kBT को क्युब लेखिदिउँ। सो कति कुरा थप्नु पर्यो त मैले भन्दाखेरि यहाँनिर क्यान्सल गर्नको लागि एच कट माथि छ, एच कट क्युब यसलाई मुनिपट्टि लेखेँ, केबिटी मुनिपट्टि छ, केबिटी क्युब टी क्युब मैले माथिपट्टि लेखेँ, यो काटियो, ओमेगा क्युबको ओमेगा क्युब बाँकी रह्यो, तर क्युब होइन पावर 4, यहाँनिर पावर चाहिँ 4 चाहिँ हो। फर्दर यहाँनिर हामी जाउँ, यहाँनिर त समस्या भएन, E h cut omega by kBT, h cut omega by kBT नै छ, यहाँनिर पनि समस्या भएन। डी ओमेगाको ठाउँमा फेरि कति लेख्नु पर्यो, h cut omega by kBT लेख्नु पर्यो। सो कति कुरा थप्नु पर्यो त भन्दाखेरि थप्नुपर्ने कुरा यहाँनिर मैले लेखेँ भने ओमेगा त अलरेडी छ, एच कट माथिपट्टि भयो त्यसलाई मुनिपट्टि लेख्नु पर्यो, क्यान्सल हुन्छ, केबिटी मुनिपट्टि छ यसलाई माथिपट्टि लेख्नु पर्यो, क्यान्सल हुन्छ, यो र यो काटियो, एच कट र एच कट काटियो। यहाँनिर पनि त्यही भनेर मैले गरेको, तपाईँहरू बुझ्दै हुनुहुन्छ होला। Now put, अब त्योभन्दा अगाडि यसलाई काट्दा पनि हुन्छ, काटौँ न त ल, एच कट स्क्वायर, यहाँ एच कटको पावर 4 छ, स्क्वायर मात्रै बाँकी रह्यो। त्यसपछि केबी केबी काटियो, टी स्क्वायर, यहाँनिर टी फोर छ, टी स्क्वायर मात्रै बाँकी रह्यो। सो नाइन एन केबीको पावर 4 टी स्क्वायर, अनि यहाँनिर टी छ होइन, भनेपछि टी क्युब, मुनिपट्टि h cut square, h cut cube भयो। तपाईँहरू कपीमा गर्दै हुनुहुन्छ भने अलिक सजिलो हुन्छ, नत्र भने त यो हेर्दा पनि अलिकति लथालिङ्ग जस्तो देखिन्छ होला, तर कपीमा गर्दै हुनुहुन्छ भने तपाईँहरू बुझ्दै हुनुहुन्छ होला। ओमेगा डी क्युब, कुनै स्टेप बुझ्नु भएन भने कमेन्टमा पनि तपाईँहरू भन्न सक्नुहुन्छ। यो यति भयो। यहाँनिर जिरोदेखि ओमेगा डी र यो पुरै बाँकी रहन्छ। यसलाई मैले अहिले सजिलोको लागि पुट एक्स गरेँ ल, यहाँनिर मलाई फेरि लेख्न मन लागेन, बरु एक्स बराबर h cut omega by kBT गरेँ। त्यति गर्ने बित्तिकै यहाँ ओमेगा डी मैले लेख्न पाइनँ, कति लेख्नु पऱ्यो? H cut omega D by kBT लेख्नु पऱ्यो। H cut omega D by kBT लेख्नु पऱ्यो। यहाँनिर चाहिँ एक्स फोर लेख्न पाएँ, यहाँनिर इएक्स लेख्न पाएँ, यहाँनिर इएक्स माइनस वान स्क्वायर लेख्न पाएँ, यहाँनिर डिएक्स लेख्न पाएँ। ठिक छ, यति गर्न पाइयो। फर्दर अब गर्दै जाउँ, अब मिलिसक्यो है, अब मिलिसक्यो, मैले गर्नुपर्ने यति नै हो। केसेसहरू तपाईँहरू आफै एकचोटि गरिहेर्नु होला, सजिलो छ। यहाँनिर h cut omega by kBT, so यहाँनिर एच कट ओमेगा बाई केबिटीको क्युब बनाउन एच कट ओमेगा डी छ, ओमेगालाई परेन, एकछिन एकछिन एकछिन, ओमेगालाई ठिकै हो, ठिकै छ। यहाँनिर अब नाइन एन केबी लेखौँ, क्युब हुनेलाई एकतिर राखौँ ल, kB T h cut omega डीको cube, यसरी मैले यसलाई लेख्न पाएँ। जिरोदेखि एच कट ओमेगा ठिक छ, मिलिरहेछ, केबिटी एक्सको पावर फोर इएक्स, इएक्स माइनस वानको पावर स्क्वायर डिएक्स, यति भयो। अब हामी के गर्छौँ भन्दाखेरि यो जुन एच कट केबी र टी छ नि, sorry h cut omega D र केबी, यो त कन्सटेन्टहरू भयो, टेम्परेचर टी चाहिँ टेम्परेचरको भेरिएबल भयो। सो टी बाहेक यी तिनवटालाई हामी के गरौँ भन्दाखेरि यसलाई कसरी डिफाइन गरौँ भन्दाखेरि define as a Debye temperature. So define theta D equal to, यसलाई कसरी डिफाइन गरौँ भन्दाखेरि h cut omega D by kB as Debye temperature. So त्यसरी डिफाइन गरेपछि नाइन एन केबी, सो यहाँनिर कति हुने भयो भन्दाखेरि h cut omega D kB भनेको थिटा डी हो, सो टी मात्रै बाँकी रह्यो, टी बाई थिटा डीको क्युब इन्टिग्रेसन, फेरि यहाँनिर theta D by T x four EX divided by EX minus वानको स्क्वायर डिएक्स हुन्छ। So this is our required expression. यहाँनिर एक्स भनेको कति हो भन्दाखेरि एक्स भनेको h cut omega by kBT हो, र जुन हामीले डेभिस टेम्परेचर भन्यौँ, डेभिस टेम्परेचर भनेको चाहिँ h cut omega D by kB हो। ओमेगा डी भनेको मैले के भने डेभिस फ्रिक्वेन्सी, यो भयो। सो यहाँसम्म हामीले गऱ्यौँ। I hope you understand this video. Thank you for watching.